नमस्ते, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ र यो सङ्क्रमण सबै उमेर समूहमा देखिएको छ। पछिल्लो समय 6 वर्ष, 9 वर्ष, 14 वर्षका बालबालिकाहरूमा पनि यो सङ्क्रमण देखिएको छ। दर्शकवृन्द, चीनमा गरेको एक अध्ययन अनुसार त्यहाँ कोरोना सङ्क्रमितहरूको कुल सङ्ख्यामा 1 देखि 2% बालबालिकाहरू रहेका थिए। यस अर्थमा भन्ने हो भने कोभिड-19 को महामारीले बालबालिकाहरूलाई पनि छोएको छ। यसको प्रकोपबाट बालबालिकाहरू पनि बच्न सकेका छैनन्। दर्शकवृन्द, यही अर्थमा नेपालमा पनि दिन प्रतिदिन कोभिड-19 को महामारी बढिरहेको यो अवस्थामा आज हामीले कोभिड-19 को प्रकोप बालबालिकाहरूमा कसरी परिरहेको छ भन्ने बारे नै चर्चा गर्न गइरहेका छौँ। यसबाहेक अहिलेको मौसममा बालबालिकाहरूको स्वास्थ्यमा विशेष रूपमा हामीले ध्यान पुर्याउनुपर्छ। उनीहरूको स्वास्थ्यमा के कस्ता समस्याहरू आउँछन् यसबारे पनि आज हामी चर्चा गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ कान्ति बाल अस्पतालका निर्देशक डाक्टर कृष्ण पौडेल। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद निताजी।
हजुर, जस्तै कोभिड-19 को चर्चा चलिरहँदाखेरि होइन, पछिल्लो समयमा नेपालमा पनि बालबालिकाहरू सङ्क्रमित भइरहेको पुष्टि भइसकेको छ होइन, 18 वर्षसम्मका बालबालिकाहरू सङ्क्रमित भइरहेका छन् नि होइन, कसरी हेर्नुभएको छ यहाँले यो अवस्थालाई अहिले?
हजुर हजुर। विश्वभरि नै बालबालिकाहरू यो पेन्डेमिकबाट, यो महामारीबाट अछुतो रहेका छैनन्। हाम्रो देशमा पनि अहिलेसम्म 42 जना सङ्क्रमित जो पोजिटिभ आउनु भएको छ, त्यो मध्ये 2 जना यहाँले भन्नुभयो जस्तै 18 वर्षका हुनुहुन्थ्यो भने 18 वर्षभन्दा कम उमेरका 3 जना अहिलेसम्म प्रमाणित भएका हुनुहुन्छ।
हजुर
एकजना वीरगन्जमा उपचाररत हुनुहुन्छ 14 वर्षका भने 7 वर्ष र 9 वर्षका चाहिँ नेपालगञ्जमा उपचाररत हुनुहुन्छ। त्यसैले गर्दा नेपालमा बालबालिकामा पनि करिब करिब विश्वकै सालाखाला दरमा त्यही अनुपातमा चाहिँ पोजिटिभ केसहरू देखिएको छ।
हजुर, जस्तै कान्ति बाल अस्पतालमा पनि यहाँले आइसोलेटेड बेडहरू बनाएर होइन कोरोना सङ्क्रमितहरूको उपचार गर्ने भनेर यहाँले तयारी गरिसक्नु भएको छ होइन, के छ शङ्कास्पद बिरामीहरू बालबालिकाहरू आउनुभएको छ त्यहाँ?
अस्पतालमा आजको मितिसम्म चाहिँ हामीले अस्पतालमै दर्ता गरेर अथवा हाम्रो आइसोलेसनमा रहेका चाहिँ बच्चाहरू 17 जना पुगेका छन्। अहिले एकजनाको पनि आज स्वाब पठाएका छौँ आज हामीले अस्पतालबाट। त्यो बाहेक त्यो ऱ्यापिड डायग्नोस्टिक प्रविधिबाट पनि हाम्रोमा टेस्टहरू पनि भएको छ। लक्किली अहिलेसम्म हाम्रोमा टेस्ट गरेको चाहिँ यो एकजनाको रिपोर्ट अवेटेड बाहेक कोही पोजिटिभ चाहिँ आउनु भएको छैन। तर आइसोलेसन बेड हामीले व्यवस्था जुन गर्नुपर्ने सरकारी निर्देशिका बमोजिम पनि हो, हामी चाहिँ तयारी अवस्थामा छौँ। अस्पताल चाहिँ यो कोरोना उपचारको लागि चाहिँ यो उत्तर काठमाडौँको हब अस्पताल, शिक्षण अस्पताल छ, त्यसको एउटा सेटेलाइट अस्पतालको रूपमा रहेको छ।
हजुर, जस्तै यो आइसोलेटेड बेडहरू तयार गरिरहँदा र कोरोना सङ्क्रमितहरूको उपचार पनि सँगसँगै लाने जुन यहाँहरूको जमर्को गरिराख्नु भएको छ होइन, परेको खण्डमा यहाँहरू उपचार पनि गर्नुहुन्छ र त्यसको साथसाथै यो ओपिडी सेवालाई चाहिँ यहाँहरूले के गरिराख्नु भएको छ अहिले?
हजुर हजुर। यही कोरोनाको तयारीको सन्दर्भमा हामीले चाहिँ एक त आइसोलेसन बेडहरू छुट्टै तयार गऱ्यौँ। त्यसको लागि चाहिँ अब अहिले चाहिँ अस्पतालमा आउने सामान्य बिरामीहरू पनि कम छन् लकडाउनको कारणले गर्दा। त्यो भएको भएर हाम्रो यथास्थानमा पहिल्यै रहेको आइसोलेसन वार्ड, जहाँ हामीले योभन्दा अगाडि टिटानस अथवा रेबिज अथवा मिजल्सका केसहरू राख्ने गर्थ्यौँ, त्यो रुमहरू हुँदाहुँदै पनि त्यसको अलावा चाहिँ 10 बेडहरूको चाहिँ बेडहरू चाहिँ तयार गरेर राखेका छौँ।
हजुर
त्यो तयारी अवस्थामा हो। त्यो बाहेक त्यहाँ हेर्ने डक्टर अथवा स्वास्थ्यकर्मी, सिस्टरहरू, नर्सिङ स्टाफ अरूहरूको पनि एक हिसाबको ओरिएन्टेसन तयारीहरू पनि गरेका छौँ भने ओपिडीमा चाहिँ हामीले कसरी व्यवस्था गरेका छौँ भने ओपिडी र हाम्रो आकस्मिक कक्ष, हाम्रो 1 बजेसम्म ओपिडी रहन्छ बिहान 9 बजेदेखि।
हजुर हजुर
त्यो समयमा चाहिँ हाम्रो ओपिडीलाई चाहिँ दुई प्रकारले बाँडेका छौँ। ज्वरो र श्वास प्रश्वास सम्बन्धी बिरामी आएको चाहिँ एउटा ढोकाबाट प्रवेश गर्नुहुन्छ, त्यसलाई चाहिँ अब हामीले भन्दा अहिले ज्वरो क्लिनिक अथवा ज्वरो र श्वास प्रश्वास क्लिनिक भन्छौँ।
हजुर
त्यहाँ चाहिँ स्वास्थ्यकर्मी चिकित्सकहरूले चाहिँ यथेष्ट आफूलाई सुरक्षाको उपाय प्रयोग गरेर त्यहाँ बिरामीहरू हेर्नुहुन्छ भने त्यो बाहेक अन्य बिरामीहरू जस्तो बच्चाको सर्जिकल ओपिडीमा आउने बिरामीहरू अथवा बाल क्यान्सरका ओपिडीमा आउने बिरामीहरू अथवा अन्य समस्याहरू लिएर आएको, जस्तो उदाहरणको लागि पेट दुखेको बच्चा होइन, उहाँहरू चाहिँ त्यो बाहेक अर्कै लाइनबाट अर्को ठाउँमा हेर्नुहुन्छ।
हजुर हजुर
हाम्रो भएको ओपिडीलाई सेग्रिगेट गरेर त्यसरी हामीले ज्वरोको लागि छुट्टै हेर्ने व्यवस्था मिलाएका छौँ। अस्पतालको प्रवेशद्वारमा नै ज्वरो बालबालिका र जनरली बालबालिका अभिभावकसँग आउने हुनाले अभिभावकलाई पनि ज्वरो छ कि भनेर चाहिँ स्क्रिनिङ चाहिँ त्यहाँ गर्ने गर्छौँ।
हजुर, भनेपछि यो जुन सजगता छ नि, सोसियल डिस्टेन्सका सजगताहरू होइन, त्यो सबै अपनाउनु भएको छ।
यदि हजुर हजुर त्यो पनि गरेका छौँ।
हजुर
र सरसफाइको लागि हात धुने ठाउँहरू ढोकामा, मूल प्रवेशद्वारमा गेटमा पनि, त्यसपछि अस्पतालको प्रवेशद्वारमा पनि साबुन र साबुन र पानीको व्यवस्था गरेर सूचना पनि त्यसै अनुसार सूचीकृत गरेका छौँ। र यहाँले भनिहाल्नुभयो जुन ओपिडीको हाम्रो ओपिडी बन्द भएको छैन, बहिरङ्ग विभाग बन्द भएको छैन, त्यसको प्रतीक्षा कक्षमा चाहिँ भिड नहोस् भनेर चाहिँ चिन्ह लगाउने अथवा माइकिङ पनि गर्ने र त्यो सोसल डिस्टेन्स सामाजिक दूरी चाहिँ मेन्टेन गर्ने चाहिँ प्रयास गरिरहेका छौँ।
हजुर, जस्तै इमर्जेन्सी वार्डको पनि अघि कुरा गर्नुभएको थियो नि, आकस्मिक कक्ष पनि खुल्लै छ होइन?
हजुर, हो, आकस्मिक कक्ष खुला छ।
हजुर।
त्यहाँ चाहिँ हामीले ज्वरो र श्वास प्रश्वासको बिरामीलाई हेर्नलाई छुट्टै एउटा टेबल, हाम्रो चाहिँ इमर्जेन्सीमा बच्चाहरू काखमा पनि हुने हुनाले छुट्टै टेबलहरूको व्यवस्था छ। त्यो चाहिँ छ भने त्यहाँ यदि कोभिड सस्पेक्टेड पऱ्यो भने चाहिँ उसलाई टेस्ट गर्नु पर्ला अथवा अन्यको लागि भनेर छुट्टै एउटा कोठा पनि व्यवस्था गरेर राखेका छौँ। यसरी हाम्रो चाहिँ तयारी हाम्रो हिसाबले गरेका छौँ। अथवा अनि मेडिकल विभागको नेतृत्वमा चाहिँ हामीले प्रोटोकल पनि अस्पतालमा कसरी म्यानेज गर्ने, कसरी कम्युनिकेट गर्ने, होइन, यदि कोही शङ्कास्पद बिरामी आयो भने युनिट चिफले, निर्देशकले अथवा प्रयोगशालाको हामीले स्वाब लिनको लागि कसरी कोअर्डिनेट गर्ने भनेर एउटा सिस्टम बनाएका छौँ। त्यो स्वाब लियो भने को चाहिँ टेकु, हामी अहिले टेकु पठाउँछौँ, पिसिआरको लागि कसरी पठाउने, त्यो हिसाबले हामीले तयारी गरेका छौँ। र यदि कोही पोजिटिभ अथवा जुन आइसोलेसनमा बस्छ त्यसलाई हेर्दा चाहिँ सकेसम्म कम जनशक्ति, सङ्क्रमण सरे पनि कम सरोस्, उहाँहरूले यथेष्ट सुरक्षाको विधिहरू प्रयोग गर्नुहुन्छ, सुरक्षा कवच अथवा पिपी लगाउनुहुन्छ, तर सकेसम्म धेरै स्टाफहरू चाहिँ त्यहाँ नपरोस् अथवा यो बिरामी जो बस्छ अथवा उहाँको अभिभावकहरू घरि क्यान्टिन भनेर घरि पानी भनेर त्यो भनेर निस्कनु नपरोस् भन्ने खालको व्यवस्था पनि मिलाएका छौँ।
जस्तै यो कोभिड-19 को कुरा गरिरहँदाखेरि अहिलेको यो मौसमको पनि कुरा गरौँ होइन, बिस्तारै अब गर्मीयाम बढ्दैछ, मनसुन पनि सुरु हुन लागिसकेको छ। वर्षायाम गर्मीयामको समयमा जहिले पनि कीटजन्य रोग होइन, पानीजन्य रोगहरूको प्रकोप बढिरहेको र नेपालमा विशेष गरी कुरा गर्दाखेरि हैजा होइन, झाडा पखाला, आउँ पर्ने जस्ता समस्याहरू भएको र यसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ बालबालिकाहरू चाहिँ प्रभावित हुने होइन यो स्वास्थ्य समस्याले गर्दा भन्ने पनि देखिएको छ नि होइन। र पछिल्लो समयमा हेर्ने हो भने चाहिँ नेपालमा चाहिँ दादुराको प्रकोप बढेर गयो होइन।
एकदम हजुर,
अघिल्लो वर्षको कम्पेयर गर्ने हो भने पनि यो एकदमै बढेर गएको छ।
बढेर गयो
यो वर्ष 185 त तथ्याङ्कले नै देखाइसकेको छ र 2जना बालबालिकाको त मृत्यु समेत भइसकेको छ। अहिले हामीले दादुरामा फोकस भएर कुरा गर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ? यो 81 देखा पर्यो, जबकि हामी खोपका कुराहरू गरिरहेका छौँ र दादुरा उन्मूलन गर्ने भन्ने चरणमा रहिरहेका छौँ हामी होइन।
एकदम। हो,
तर अहिलेका यस्ता तथ्याङ्कहरू हेर्दाखेरि, यो प्रकोपहरू हेर्दाखेरि त हाम्रा कार्यान्वयन पक्षहरू त कता रहेछन् भन्ने कुराको पनि यसले त एउटा प्रश्न त खडा गरेको छ नि।
एकदमै राम्रो प्रश्न हो। र अहिले यहाँले चाहिँ यो मौसमलाई जोडेर भन्दा यो मौसम सङ्क्रामक रोगहरू बढी हुने मौसम हो।
हजुर
अब पानी पर्न सुरु भएदेखि, तापक्रम बढ्न थालेदेखि मलेरिया होइन, औलोदेखि डेङ्गुदेखि लिएर निमोनियाहरू हुने, श्वास प्रश्वास सम्बन्धी समस्या पनि हुने, यो सिजन परिवर्तनसँगै हुने श्वास प्रश्वास सम्बन्धी समस्या, झाडा पखाला लगायतका समस्या बढी हुने सिजन चाहिँ हो गर्मी मौसम लागेपछि।
हजुर हजुर
त्यो बिचमा अहिले हामीलाई चाहिँ अर्को नयाँ थकिएको समस्या अथवा देखिएको भनेको चाहिँ दादुराको प्रकोप हो। यसमा यहाँले एकदम राम्रो भन्नुभयो, हाम्रो देशले चाहिँ त 2019मै दादुरालाई चाहिँ इलिमिनेसन गर्ने, यो दक्षिण पूर्व एसिया रिजनले चाहिँ 2020 भनेको थियो, यही साल भनेको थियो, तर विश्वव्यापी रूपमा देखिएका दादुराका अन्य देशहरूमा पनि देखिएका सङ्क्रमण र हाम्रा यी विभिन्न देशहरूमा दादुराका छिटपुट सङ्क्रमण भइराख्ने हुनाले यो डेट सकिँदैन 2020मा भनेर सारिसकेको अवस्था हो।
हजुर
अहिले यहाँलाई बुझाएर भन्नुपर्दा एउटा बालक अथवा बालिकाले दादुराको एउटा खोप लगायो भने भनौँ न, उहाँ चाहिँ प्रोटेक्टेड अथवा सुरक्षित हुने चाहिँ 95% चाहिँ 93देखि 95% सम्भावना रहन्छ कि उहाँ प्रोटेक्टेड रहनुहुन्छ भन्ने।
हजुर।
अनि दोस्रो खोप, हजुर, अनि एउटा खोप जुन हामी 9 महिनामा दिन्छौँ पहिलो डोज एमआर, त्यसपछि हामीले 2014तिर 15तिर चाहिँ दोस्रो डोज एमआर सुरु गऱ्यौँ।
भनेपछि लगाएको भए भने चाहिँ होइन? हजुर हजुर हो हजुर
नेपालको राष्ट्रिय खोप कार्यक्रममा पनि दोस्रो डोज सुरु गरेको छ 2015देखि, 15 महिनामा दिन्छौँ त्यो दोस्रो एमआर होइन, दादुरा रुबेला दिन्छौँ हामीले, अहिले दादुरा मात्रै दिँदैनौँ।
हजुर हजुर
त्यो दुईवटा दिएको हकमा चाहिँ 97% इम्युनिटी हुने अथवा रोग प्रतिरोध क्षमता बढ्ने हो त्यो व्यक्तिमा। भइदियो चाहिँ के भने हाम्रो प्रत्येक वर्षको जुन हाम्रो दादुराको कभरेज छ करिब करिब 6,50,000 60,000 हाम्रो बालबालिका जो खोप लगाउनु पर्ने उमेरका जन्मिन्छन् त्यो सालमा, त्यो मध्ये हाम्रो 90% पुर्याउन पहिलो डोजमा पनि धौधौ भइरहेको अवस्था छ।
हजुर
यो 2014देखिकै ट्रेन्ड हेर्ने हो भने 90को आसपास, कहिले 85 87 90को आसपास, 90 माथि पुगेको छैन।
हजुर
भइदियो के भने प्रत्येक 100जना बच्चामा 10जना त छुटिरहेका छन् होइन, बुझ्नु हजुर
हजुर। म एउटा प्रसङ्ग जोड्न चाहेँ, जस्तै 2014को कुरा भनिरहँदाखेरि 2014तिरै चलेको अभियानकै कुरा गर्छु।
हो
जस्तै पूर्ण खोपयुक्त जिल्ला भनेर त अभियान त चलायौँ त धेरै जिल्लाहरू त डिक्लेयर भयो नि त पूर्ण खोपयुक्त छन् भनेर होइन।
चलायो हजुर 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 हो हो हो, धेरै जिल्ला भए, करिब करिब 30-35 जिल्ला पुगेपछि त्यो अभियान रोकियो।
हजुर
त्यसका पनि केही चुनौतीहरू छन्, किनभने घोषणा गर्न सजिलो भए पनि त्यसलाई फेरि कायम गर्न चुनौतीपूर्ण छ।
हजुर
यो बिचमा चाहिँ हजुरको के भयो भने हामीले अघि मैले भने नि दादुराको कभरेज 90 पुर्याउँदै थियौँ, हामी 90कै हाराहारीमा पुर्याउँदै थियौँ। प्रत्येक 100मा 10जना बच्चा छुट्ने अवस्था थिँदै थियो। दोस्रो खोपको चाहिँ हामीले 90सम्म पुर्याउन सकेकै छैनौँ, जुन चाहिँ छ नि 60-70 यस्तै रेटमा छ दोस्रो मात्रा, जुन 15 महिनामा दिइन्छ।
हजुर हजुर
बच्चा बढ्दै जाँदा बुवा आमाहरू बिजी हुने, काममा हुने अथवा भुल्ने विभिन्न कारणहरू होला, अथवा हाम्रो 9 महिनामा आएको स्वास्थ्यकर्मीले राम्ररी काउन्सिलिङ नदिएर हो कि 15 महिनामा नै आउनुपर्छ भनेर समहाउ हाम्रो कम्युनिकेसनमा 15 महिनाको कभरेज त्यति राम्रो नभएको अवस्था।
9 महिनामा चाहिँ लगाउनु भएको छ, तर 15 महिनामा लगाउँदा छुट्नु भएको छ।
अब बच्चा बढ्दै गयो, छुटेको छ, धेरै बच्चा छुटेका छन्।
हजुर
करिब करिब तथ्याङ्कले, अहिलेकै तथ्याङ्कले 20 देखि 30 जना 100मा बच्चा जसले 9 महिनाको लगाए होइन, तीभन्दा कमले मात्रै 15 महिनाको लगाए। यसले गर्दा पनि दादुरा विरुद्धको हाम्रो चाहिँ जुन प्रतिरोध क्षमता जति हुनुपर्ने अप्टिमम समुदायमा नफैलिनलाई हुनुपर्ने चाहिँ करिब करिब 97% हुनुपर्ने अथवा 95भन्दा बढी हुनुपर्ने त्यो कमी भयो।
हजुर
मैले यहाँलाई भनेकै थिएँ, पहिलो मात्रा पनि हाम्रो करिब करिब 100मा 10जनाले छुट्याएर पाइरहेका छन्।
हजुर। जस्तै जिल्लाव्यापी रूपमा हेर्ने हो भने त अलिक बढी त धादिङमा देखियो नि त यो है दादुराको प्रकोप।
हो, योपालि चाहिँ धादिङमा देखियो, अन्य जिल्लामा पनि देखिएको छ।
हजुर हजुर हजुर
र विशेष गरी फेरि त्योभन्दा यहाँ हामीले के बुझ्नुपर्छ भने 100जनामा जुन 10जना छुटेका छन् त्यो फेरि सीमान्तकृत समुदाय, अप्ठ्यारोमा रहेका समुदायहरूमा बढी छ। मैले हिजो अस्ति मात्रै हेर्दै थिएँ, बाल स्वास्थ्य हाम्रो परिवार स्वास्थ्य महाशाखा अन्तर्गतको गतिविधिमा चाहिँ उहाँहरूले चेपाङ समुदायमा गएर अहिले मोपअप क्याम्पेन उहाँहरूले खोप लगाउँदै हुनुहुन्छ, किनभने उहाँहरू उच्च जोखिममा छन्, सँगै बालबच्चाहरू धेरै हुन सक्छन्, सङ्क्रमण छिटो फैलिन सक्छ।
हजुर हजुर
दादुराको एउटा सङ्क्रमितले 18 देखि 20 जनासम्म सार्न सक्छ दादुरामा। फेरि दादुरा कस्तो छ भने जटिलता धेरै हुन्छ, निमोनिया हुन सक्ने, लामो समयको डायरिया हुन सक्ने, आँखामा त्यसको जटिलताले गर्दा आँखामा।
हजुर हजुर। जस्तो अहिले यो खोप लगाइरहेको छ नि, नेपाल सरकारले पनि भनेको छ, जस्तो धादिङमा सुरु गर्यो होइन, जस्तै 20,000 जनामा लाउने भनेर एउटा लक्ष्य लिएको छ र उत्साहजनक एउटा सहभागिता छ यो अवस्थामा, कोभिड-19 को महामारीको अवस्थामा पनि, र सोसियल डिस्टेन्स कायम गरेर सजगता अप्नाएर हामी दादुरा खोप दिइरहेका छौँ भनेर नि।
हजुर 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 हो हजुर छ पनि हो।
अब दादुरा देखिसके दिएको यो खोपले पनि यसको प्रकोप नियन्त्रण गर्छ त सर?
यसले चाहिँ अवश्य नै त्यो प्रकोप फैलिन नदिन चाहिँ अवश्य नै सहयोग पुर्याउँछ। यसको लागि चाहिँ अघि मैले भन्दै थिएँ, करिब करिब 100मा 95 जना चाहिँ यो रोगबाट प्रतिरोध क्षमता भएको, इम्युन भएको अवस्था पुर्याउनु पर्ने हुन्छ। त्यो भएर हामीले चाहिँ के गर्छौँ, प्रत्येक 5 वर्षमा विशेष क्याम्पेन गर्थ्यौँ। यो साल पनि सुरु भएको थियो, तर यो कोभिडले गर्दा, लकडाउनले गर्दा चाहिँ यो एक्कासी बन्द हुने अवस्थामा पुग्यो। त्यसले गर्दा पनि यो बढी देखिएको हो। हामी मात्रै होइन, संसारका विकसित देशहरूमा पनि दादुरा जहाँ अब हुँदैन भनेका युरोपका देशहरू, अस्ट्रेलिया जस्ता देशहरूमा पनि गत वर्ष देखिएका हुन्।
हजुर
यसले गर्दा हामीलाई दादुराको जोखिम अझै पनि छ। हामीले खोप पूर्ण गर्न आवश्यक छ। यहाँले भन्नुभयो जस्तै प्रत्येक बच्चाले पूर्ण खोप भनेको अहिले हाम्रो राष्ट्रिय खोप कार्यक्रममा 15 महिनासम्म दिएको खोपलाई चाहिँ पूर्ण गराउनु पर्ने हुन्छ।
हजुर
त्यो भएपछि मात्रै खोप पूर्ण भएको मानिनेछ।
हजुर
त्यो हुन सकेको छैन। विशेष गरी दोस्रो मात्राको चाहिँ कभरेज कम छ।
हजुर। अभिभावकहरूले पनि विचार गर्नु पर्यो कि आफ्नो बालबालिकाहरूले चाहिँ पूर्ण खोप पाएका छन् कि छैनन् भनेर होइन?
हजुर हजुर।
हजुर
अनि सहरी क्षेत्रमा शिक्षित अभिभावकहरूलाई त यो सजिलो छ। सीमान्तकृत समुदायमा अझै हाम्रो स्वास्थ्य संस्थाहरूबाट टाढा रहेका, स्वास्थ्यका कार्यक्रमको पहुँचहरू नपुगेका जनसमुदायहरूमा यो अझै चाहिँ जोखिम चाहिँ उच्च रहन सक्छ।
हजुर। जस्तै अहिले यो महामारीको बेलामा पूर्ण खोपको कुरा गरिरहेका छौँ नि त, खोप कसरी प्रदान गरिराख्नु भएको छ?
हजुर।
जस्तै कान्ति बाल अस्पतालले पनि खोप दिइरहेको छ नि, के छ त्यो सुचारू छ?
सुरुमा चाहिँ हाम्रो अस्पतालमा पनि खोप दिने कि नदिने भन्ने कन्फ्युजन चाहिँ थियो, देशैभरि पनि रह्यो। किनभने लकडाउन छ, मान्छेहरू धेरै आउन सक्दैनन्, कतिवटा भाइल खोल्ने, एउटा अथवा दुईवटा बच्चा आउँदा भाइल खोल्ने कि नखोल्ने। तर पनि यो खोप कार्यक्रम भनेको हाम्रो नियमित कार्यक्रम हो र प्राथमिकता प्राप्त कार्यक्रम हो। त्यो हिसाबले हामीले अस्पतालमा चाहिँ बन्द गरेनौँ, तर सेवाग्राही कम आउनुभयो, यातायातको साधन, पहुँच, यी सबै कुराले गर्दा। तर देशभरि पनि खोप राम्रो चलेन कि भन्ने कुरा आएपछि स्वास्थ्य मन्त्रालयले सामाजिक दूरी कायम गरेर सुरक्षाका विधिहरू अवलम्बन गरेर चाहिँ खोप नियमित गर्नु भनेको छ। त्यो हिसाबले चाहिँ खोप नियमित चल्नुपर्ने हो।
हजुर
त्यो पनि केही ठाउँमा विशिष्टीकृत समस्याहरू होलान्, खोपको ढुवानीकादेखि स्वास्थ्यकर्मीको उपस्थितिकादेखि, किनभने लकडाउनले गर्दा कतिपय स्वास्थ्यकर्मीहरू कोही ठाउँमा अड्किनु परेको पनि अवस्था होला। त्यसले गर्दा अवश्य नै चुनौतीपूर्ण छ, तर यो कुनै बहाना होइन। राष्ट्रिय खोप कार्यक्रम नियमित गर्नै पर्नेछ र यो सबैको जिम्मेवारी हो।
हजुर
जिम्मेवारी भन्नाले स्वास्थ्यकर्मी मात्रको नभएर प्रणालीको, त्यसमा गाउँपालिका पर्ला, स्थानीय निकायहरू पर्लान्, त्यहाँका स्वास्थ्य हेर्ने निकायहरू पर्ला, जिल्ला जनस्वास्थ्यको हाम्रो संयोजन गर्ने कार्यालय छ, उहाँहरू पर्नुला। हामी सबैको सामूहिक जिम्मेवारी हो कि यो नियमित खोप हामीले यदि रोकियो भने कोभिडको एकातिर त्रास छ, त्यसले गर्दा हुन सक्ने मृत्यु अथवा बिरामी एकातिर छ, तर अन्य बिरामी जस्तो अहिले हामीले भन्यौँ दादुरा देखियो, दादुराले मृत्यु गराउन सक्छ, जटिलता गराउन सक्छ।
हजुर। हजुर।
दादुरा मात्रै होइन, दादुरा जस्तै भोलि धनुषटङ्कार जस्ता बच्चा नियोनेटल टेटनस बढी आउन सक्ला, लहरे खोकी बढी आउन सक्ला, होइन, यो भ्याकुते रोग जस्ता बढी आउन सक्ला, उच्च नै छ होइन, त्यो भएर
हजुर। त्यसै पनि हाम्रो देशमा बाल मृत्युदर त उच्च नै रहेको छ होइन, तीमाथि नवजात शिशुको कुरा गर्ने हो भने त झनै उच्च छ होइन।
झर्नै छ।
हजुर।
त्यो भएर हामी चाहिँ एकदमै सचेत र अभिभावक पनि सचेत हुनु पर्यो। म चाहिँ यो टेलिभिजन मार्फत सबै हजुर
हजुर, जस्तो यो दादुराको कुरा गरिरहेको छौँ नि, दादुरा चाहिँ सामान्य यस्तो छालामा देखा पर्छ होइन, त्यो चाहिँ बुझिन्छ चिनिन्छ पनि, तर त्यसका पहिला लक्षणहरू पनि हुन्छन् होला कि कसरी थाहा पाउने अभिभावकले चाहिँ आफ्नो छोराछोरी आफ्नो होइन बच्चालाई चाहिँ दादुरा भइरहेको छ र मैले चाहिँ अब जचाउन जानुपर्छ भन्ने कुरा, र जचाउन कसरी कहाँ लाने भन्ने समस्या पनि छ अहिले, के भन्न चाहनुहुन्छ?
हजुर ए अब एकदम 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 दादुरा आउन जनरली उच्च ज्वरो आउँछ, जनरली टाउको अथवा अनुहारमा चाहिँ बिमिराहरू, दानाहरू, राता बिमिराहरू धेरै आउँछन्।
हजुर।
आँखा रसिलो हुने, आँखा रातो हुने अनुहारबाट सुरु हुन्छ, जनरली कानको वरिपरिबाट सुरु हुन्छ।
अनुहारबाट सुरु हुन्छ? हजुर।
त्योभन्दा पनि अगाडि चाहिँ मुखभित्र सुरु हुन्छ, त्यो चाहिँ धेरैलाई थाहा नहुन सक्छ। तर बच्चालाई उच्च ज्वरो आयो, जिउभरि डाबर भन्छौँ नेपालीमा, बिमिराहरू, रातो बिमिराहरू आयो जुन टाउकोबाट सुरु गर्यो, बिस्तारै शरीरभरि फैलियो भने चाहिँ उच्च ज्वरो सहित छ भने चाहिँ दादुराको शङ्का भयो। रुबेला अथवा अन्य भाइरल ऱ्यासहरूमा चाहिँ यति चर्को ज्वरो नआउन सक्छ।
हजुर।
दादुरामा चाहिँ उच्च ज्वरो, आँखा रातो रसिलो, अनुहार लगायत शरीरभरि चाहिँ डाबरहरू आउँछ अथवा राता बिमिराहरू आउँछन्। यसैले चिन्न धेरै गाह्रो छैन।
हजुर।
तर बच्चालाई यदि यस्तो शङ्का छ भने अभिभावकहरूले चाहिँ नजिकको स्वास्थ्यकर्मी, स्वास्थ्य संस्थासँग सम्पर्क गर्नुपर्ने हुन्छ। यो भाइरल इलनेस हो, यसमा चाहिँ ज्वरोको उपचार गर्ने, बच्चामाले चाहिँ जलविनियोजन नहोस्, खाओस् राम्ररी भनेर चाहिँ राम्ररी अब स्तनपान गराउने उमेर छ भने स्तनपान गराउने, खाने अरू ठोस आहार खाने उमेरको बालबालिका छ भने त्यो अनुसार खाना खुवाउने, पोषणमा ध्यान दिने गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ आँखामा जटिलताहरू नहोस् अथवा चाहिँ यो पछि पखालाहरू पनि हुन सक्ने हुनाले चाहिँ भिटामिन ए दिने गरेको छ। यो बालबालिकाहरूलाई स्वास्थ्य संस्थामा गएपछि भिटामिन ए को डोज दिने गरेका छौँ। त्यसपछि ज्वरोको औषधिहरू दिन्छौँ र यदि श्वास प्रश्वासको समस्या छ, स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाले हेर्नुभयो भने चाहिँ बेलैमा उपचार हुन सक्यो।
भनेपछि स्वास्थ्य संस्थामा लानै पर्छ दादुरा भएको खण्डमा। हजुर।
कसैलाई जटिलता छ भने बेलैमा प्रेषण अथवा रिफर पनि गर्न सक्नुहुन्छ। त्यसैले यदि यस्ता लक्षणहरू भएमा चाहिँ स्वास्थ्यकर्मी अथवा स्वास्थ्य संस्थासँग सम्पर्क गर्नुहुन अनुरोध छ। तर यहाँले भनिहाल्नुभयो लकडाउनको कारणले अहिले एक्सेसको प्रब्लम छ, स्वास्थ्य संस्थामा जान पनि सजिलो छैन।
हजुर। हजुर।
त्यो भएर चाहिँ कतिपय चिजहरू चाहिँ स्थानीय रूपमा परामर्श गर्न सकिन्छ। स्वास्थ्यकर्मीहरू कतिपय त हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाले नि स्वास्थ्य संस्थालाई लिङ्क गरिदिन सक्छन्, सोधिदिन सक्छन्।
हजुर।
धेरै ठाउँमा बाल विशेषज्ञ अथवा अस्पतालहरूले चाहिँ हटलाइन नम्बरहरू पनि दिएका छन्।
हजुर।
जस्तो कान्ति बाल अस्पतालको हकमा पनि यदि कसैलाई कुनै शङ्का छ भने कस्तोमा अस्पताल ल्याउने त भन्ने हुन्छ क्या अभिभावकलाई।
हजुर। हजुर।
अब चिकित्सकले त्यो बिरामीको इतिहास अथवा समस्याहरू सुनेपछि अभिभावकसँग कुरा गरेपछि चाहिँ ल यो अवस्थामा चाहिँ तपाईँ स्वास्थ्य संस्थामै जानुपर्छ अथवा कान्ति बालमै आउनुपर्छ भन्ने हाम्रो अस्पतालले पनि यस्तो व्यवस्था गरेका छौँ। हटलाइन नम्बरहरू चाहिँ व्यवस्था गरेका छौँ।
हजुर।
हाम्रो चाहिँ मेडिकलको ड्युटी चिकित्सकसँग चाहिँ यो 24 घन्टा जस्तै उपलब्ध छ।
हजुर।
01 44 27 449 यो हाम्रो ल्यान्डलाइन नम्बर हो, तर यसलाई मोबाइलमा लिङ्क गरेको छ।
हजुर।
अथवा 98 473 86205, 98 473 86205 सम्पर्क गरेर परामर्श लिन सकिन्छ।
हजुर। यहाँले यो हटलाइन भनिरहँदाखेरि हामीले स्क्रिनमा पनि देखाइरहेका छौँ यो हटलाइन नम्बरहरू, र कसैलाई चाहिँ आफ्नो बालबालिकाहरूको स्वास्थ्य बिग्रेको खण्डमा अथवा परामर्श गर्नु परेमा, सोध्नु परेमा चाहिँ यो हटलाइनमा फोन गरेर उहाँहरूले सोध्न सक्नुहुन्छ होइन।
सक्नुहुन्छ।
र यहाँले भने जस्तो जस्तै काठमाडौँमै हुनु परेन होइन, अन्य जिल्लामा हुनुहुन्छ भने पनि उहाँहरूले सही परामर्श पाएर उपचार के हुनसक्छ त्यो यहाँहरूले जानकारी गराउनुहुन्छ।
हजुर हजुर हजुर। अहिले चाहिँ हाम्रो ड्युटीको चिकित्सकले चाहिँ दिनमा 20 देखि 30 कल देशका विभिन्न भागबाट आइरहेको छ, लिइराख्नु भएको छ।
हजुर। हजुर। आइरहेको छ नम्बरहरू। हजुर। कस्तो समस्या बढी आउँछ अहिले?
यहाँले भन्नुभएको जस्तै बच्चालाई ज्वरो आयो, के खुवाउने होला, अरू त ठिकै छ, खोकी छैन, सास फेर्न गाह्रो छैन, पखाला भएको छ, बान्ता गरेको छ, के गरौँ, पेट दुखेको छ, यस्तो यस्तो भएको छ, के गरौँ भन्ने सल्लाहहरू छ।
हजुर। हजुर।
र उहाँहरूले चाहिँ त्यो अलिकति रोगको बारेमा सोधेर उपयुक्त सल्लाह दिनुहुन्छ।
हजुर।
सबै कुरा टेलिफोनबाट सम्भव नभए पनि धेरै कुराहरू चाहिँ सम्भव हुनसक्छ।
हजुर, जस्तै दादुराको कुरा गऱ्यौँ हामीले, झाडा पखाला होइन, अब डेङ्गुकै समस्याहरू पनि आउन सक्ने र यस्तोमा चाहिँ बढी चाहिँ बालबालिकाहरू नै प्रभावित हुने भन्ने देखिएको छ नि होइन।
हजुर, हो हो हो, हजुर,
यसबाट जोगिन पनि जरुरी छ अब होइन, यो मौसम सँगसँगै अभिभावकहरूले त्यो पनि ख्याल गर्नु पर्यो।
एकदमै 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 हो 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 हजुर।
हजुर
अब कोभिड भनेर सबैजना दौडिँदाखेरि हामीले चाहिँ ध्यान दिनुपर्ने के छ, एउटा त राम्रो पक्ष चाहिँ कोभिडले गर्दा हामीलाई सामाजिक दूरी, सोसल डिस्टेन्सिङको कुराहरू राम्ररी सिकायो, सरसफाइ रहनुपर्ने, हात धुनुपर्ने कुरालाई फेरि पुनर्ताजगी गर्यो भन्छु म, रिफ्रेस गरायो, गर्नुपर्छ भन्ने गरायो।
हजुर हजुर हजुर
यसले नै हाम्रा धेरै रोगहरू, सङ्क्रामक रोगहरू, त्यसमा निमोनिया पनि पर्छ, झाडा पखाला पनि पर्छ, त्योबाट बचाउन सकिन्छ।
हजुर
पहिलो उपाय चाहिँ वातावरणीय सरसफाइ हो।
हजुर
अब डेङ्गुलाई जोड्दा यो सिजनमा हामी देख्छौँ पानी परिरहेको छ, घर वरिपरि पानी खुल्ला ठाउँमा पानी जम्मा भइरहेको छ भने त्यहाँ चाहिँ लामखुट्टे उम्रिन होइन ब्रिड गर्न सक्छ।
हजुर
त्यसैले गर्दा घर वरिपरि यसरी पानी जमेका खाल्टाखुल्टीहरू नहुन्, भाँडाकुँडा पनि नहुन्। हामीले कतिपय अवस्थामा के देखेछौँ भने डेङ्गुको गराउने चाहिँ लामखुट्टे चाहिँ टायरमा, कुनै भाँडाहरूमा, जमेको पानीमा, कुनै हाम्रो साना पानी राख्ने कन्टेनरहरूमा चाहिँ बाहिर यतिकै खुल्ला रहेकाहरूमा चाहिँ पनि हुनसक्छ।
हजुर जमेको पानीमा। हजुर
त्यही भएर यो बारेमा हामी सचेत हुनुपर्छ। हामीले भुलेका छैनौँ, गत वर्ष हाम्रोमा धेरैलाई डेङ्गुको सङ्क्रमण भयो, मृत्युहरू पनि भए र यो सिजन हो, हामी सबै सचेत हुनुपर्यो।
हजुर
झाडा पखालाका लागि चाहिँ विशेष गरी बुवा आमा जसले साना बालबालिकालाई हामी खुवाउँछौँ, खाना खुवाउँछौँ, खाना खुवाउनु अगाडि खुवाइसकेपछि जुन हामी साबुन पानीले राम्ररी हात धुने प्र्याक्टिस गऱ्यौँ भने र बालबालिका खेल्ने वातावरणहरू सरसफाइमा ध्यान दियौँ भने अवश्य बचाउन सकिन्छ।
हजुर हजुर। अब एउटा अर्को महत्त्वपूर्ण कुराको चर्चा गरौँ डाक्टर साहब।
हजुर
जस्तै यो कोभिड-19 को बेलामा होइन, सबैजना हामी लकडाउनमा बसेका छौँ, सबैजना घरमा छौँ र भाइ बहिनीहरू, बालबालिकाहरू जो दैनिक स्कुल जान्थे उनीहरू पनि लकडाउनमा छन्, उनीहरूको दिनचर्या पनि फरक भएको छ अहिले होइन।
हजुर, हो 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 हो, हजुर हजुर,
यो अवस्थामा चाहिँ एउटा हुन्छ नि बाल मानसिक स्वास्थ्यमा चाहिँ कस्तो असर पर्छ र अभिभावकहरूले यो अवस्थामा आफ्ना बालबालिकाहरूलाई कसरी हेर्ने होइन, यो समयलाई कसरी सदुपयोग गर्ने भन्ने पनि प्रमुख रहन्छ।
हो,
के भन्न चाहनुहुन्छ?
एकदमै यो पनि उपयोगी कुरा हो। अहिले करिब करिब स्कुल जाने उमेरका सबै बालबालिकाहरू घरमा छन् र धेरैजसो अभिभावकहरू जो अत्यावश्यक सेवामा हुनुहुन्न, स्वास्थ्यकर्मी, प्रहरी, आर्मी, सञ्चारकर्मी बाहेक धेरैजना बुवा आमाहरू पनि घरमै हुनुहुन्छ।
हजुर हजुर
यो एउटा मौका पनि हो र यसका केही समस्याहरू पनि छन्। बालबालिकाहरू यथेष्ट खेल्ने ठाउँमा पाएका छैनन्, कति ठाउँमा बाहिर निस्किन खुल्ला रूपले नपाएका छन् पहिला जस्तो, स्कुल त बन्द नै छ।
हजुर
त्यसैले उहाँहरू घरमा रहँदा चाहिँ उहाँहरूले खेल्ने वातावरणहरू सुरक्षित होस्, उहाँहरूले सङ्क्रमण एउटाले अर्कालाई सार्ने ठाउँबाट बच्नुहोस्, घरमा लिनुपर्ने यथेष्ट प्रिकसनहरू, होसियारीहरू होस् भन्ने एक ठाउँमा छँदैछ। त्यो बाहेक उहाँहरूको पढाइ स्कुलहरू बन्द भएको अवस्थामा सृजनात्मक काममा उहाँहरूलाई इन्गेज गराउन बोलाउन सकिन्छ। म चाहिँ चित्रकला सिकाउनु, कथाहरू भन्नु, सुनाउनु, बच्चाहरूलाई बढी समय दिन्छु, किनभने कामकाजी बुवा आमाहरूले बालबालिकालाई धेरै समय दिन सक्नुहुन्न र यो एउटा अपर्च्युनिटी पनि हो।
हजुर
त्यसलाई लियो भने, समय दियो भने र त्रासका समाचारहरू मात्रै, अहिले हामी जुन टेलिभिजनहरू हेऱ्यौँ यति डेथ, यति सङ्क्रमित मात्रै छ, त्योभन्दा सकारात्मक न्युजहरू।
हजुर हजुर। यसमै जोडेँ मैले, विभिन्न उमेर समूहका बालबालिका छन्, सबैले त्यो समाचार बुझ्न पनि सक्दैनन् होइन, उनीहरूको उमेर अनुसारको समाचार चाहिँ हामीले दिनुपर्ने हुन्छ होला होइन, कोभिड-19कै बारेमा भन्नुपर्दा पनि।
हजुर, हो, एक्ज्याक्टली दिनुपर्ने हुन्छ उहाँलाई। हो, एकदमै उहाँहरूलाई दिँदा चाहिँ उमेर उपयुक्त जानकारी दिनु पर्यो।
हजुर हजुर
सानो बालबालिकालाई कोरोनाबाट कसरी बच्ने, कोरोना भयो भने के भएर बच्न सकिन्छ भन्ने बारे बुझाउनु पर्यो। ठुलो मान्छे, ठुलो बालबालिकाहरूलाई चाहिँ त सुरक्षाको अथवा उहाँहरू त परिवारलाई नै स्वास्थ्य शिक्षा दिने चाहिँ एउटा हुन्छ नि राम्रो संवाद सन्देशवाहक हुन सक्नुहुन्छ, किन उहाँहरूले चाहिँ नयाँ नयाँ कुराहरू कसरी बच्न सकिने रहेछ, के के लक्षण हुने रहेछ, उहाँहरू आफू बुझेर घरका अन्य सदस्यलाई नै बुझाउन सक्नुहुन्छ।
हजुर
त्यो एउटा मौका पनि हो। बाल मनोविज्ञान भनेको अब निन्द्रा नलाग्ने, छटपटाउने, खान मन नगर्ने, पेट दुख्या जस्तो गर्ने, खान अरुचि हुने, निन्द्रामा तर्सिने विभिन्न लक्षणहरू हुनसक्छ। त्यो भएमा त्यस्तो अवस्थाको लागि पनि हामीले कान्ति बाल अस्पतालमा चाहिँ हाम्रोमा बाल मनोचिकित्सकहरू अथवा बाल मनोचिकित्सा विभागले बाल तथा किशोर किशोरीसम्मकै उमेरको लागि चाहिँ परामर्शको लागि चाहिँ त्यसको लागि पनि हटलाइनको व्यवस्था गरेका छौँ।
हजुर।
98 085 22410, 98 085 22410मा सम्पर्क गरेर बाल मनोचिकित्सकसँग परामर्श गर्न सकिन्छ।
हामी लकडाउनमा छौँ होइन, छोराछोरी हामीसँगै छन् अथवा भाइ बहिनीहरू हामीसँगै छन् भनेर हेर्नुभन्दा पनि यसले यदि हामीले ध्यान पुऱ्याएन भन्यो भने होइन, यसले चाहिँ एउटा जोखिम पनि निम्त्याउन सक्छ भनौँ न, मानसिक स्वास्थ्यमा जोखिम निम्त्याउन सक्छ होइन।
हजुर, सक्छ सक्छ, एकदमै एकदमै
बालबालिकाहरू लकडाउन छ, उनीहरू बाहिर गएका छैनन्, उनीहरूमा कोरोना सङ्क्रमित गराउने सम्भावना पनि घरका ठुला सदस्यहरूबाटै भएको छ, किनभने उहाँहरू नै बाहिर गइराख्नु भएको छ होइन।
एकदमै एकदमै हो
यसमा त झन् विशेष ध्यान पुऱ्याउनुहुन्छ, मेरो लागि भन्दा पनि मेरो परिवारको लागि र मेरो समुदायका लागि चाहिँ मैले कोरोना सङ्क्रमित बन्नु हुँदैन है भन्ने कुराको ध्यान चाहिँ दिनु पर्यो होइन?
हो भन्ने एकदमै एकदमै। म चाहिँ मेरो विशेष अनुरोध, विशेष गरी अभिभावकहरू अथवा जो काममै पनि जानुपर्छ उहाँहरू घरमा बालबालिका छ भने सुरक्षाका विधिहरू यथेष्ट, घर जानु अगाडि हात धोएर, कतिपय अवस्थामा स्वास्थ्यकर्मीहरू, हामी चाहिँ अब धेरैजना स्वास्थ्यकर्मीहरू चाहिँ घर जाँदा नुहाएर मात्रै चाहिँ होइन, अथवा त्यो अस्पतालमा प्रयोग गरेको कपडाहरू फेरेर मात्रै जाने गर्छौँ।
हजुर हजुर
त्यो अहिलेको प्र्याक्टिस छ जहाँ चाहिँ जो चाहिँ जोखिम जस्तो ठाउँहरूमा हुनुहुन्छ त्यसरी बाहिर जानुभएको छ भने घरका अन्य सदस्यलाई, बच्चा मात्रै भएन वृद्ध पनि त्यति नै बढी जोखिम, अझ भन्ने भने उमेर अनुसार बढी उमेर पुगेकामा बढी जोखिम देखिएको छ। बालबालिका पनि जोखिम उमेरमै पर्छन्। विशेष गरी अब संसारभरि 10 वर्ष मुनिकोमा कम देखिए तापनि बालबालिकामा कसले सार्छ त भन्दा वयस्कले सार्छ, घरकै सदस्यले सार्छ। त्यही भएर उहाँहरूले चाहिँ पर्याप्त होसियारी र सरकारले दिएका निर्देशन बमोजिम बाहिर भिडभाडमा नजाने, काम नपरी होइन, अत्यावश्यक कामको लागि जानु छुट्टै कुरा हो, त्यो जाँदा पनि यथेष्ट सामाजिक दूरी कायम गर्ने, आफू मास्कहरू लगाउने, हात धुने होइन, र घरमा जाँदा पनि यथेष्ट सुरक्षाका विधिहरू गरेर आफ्ना परिवारका सदस्यलाई नहोस् भन्नेमा, किनभने सबैजना सचेत हुनु जरुरी छ।
हजुर
योबाट बच्नलाई यो सामूहिक प्रयासले मात्रै सम्भव छ।
हजुर हजुर, स्टुडियोमा आइदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
धन्यवाद, नमस्कार।
हजुर, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले कोभिड-19 को प्रकोपबाट आफ्ना बालबालिकाहरूलाई कसरी जोगाउन सक्छौँ र विशेष गरी अहिलेको यो मौसम, परिवर्तित मौसमको अवस्थामा आफ्ना बालबालिकाहरूको स्वास्थ्यमा कसरी ध्यान पुर्याउन सक्छौँ यसैबारे नै चर्चा गर्यौँ। हवस् त आजको यस कार्यक्रम यति नै, मलाई आज्ञा दिनुहोस्। नमस्ते।